सो ओके, ल मैले चाहिँ अब ट्राई गर्ने है। सो अब हेर्न सक्नुहुन्छ, मसित एउटा यो लाभाको ब्याट्री रहेको छ, लाभाको ब्याट्री। त्यो पनि यसको म भनिदिन्छु है त स्पेसिफिकेसन कसो छ। 3.8 भोल्टको मेड इन चाइना रहेछ। अब चाइना भनेपछि बुझिहाल्नु भयो होला, लिथियम आयन ब्याट्री हो यो। अनि यसको क्यापासिटी चाहिँ करिब यो चाहिँ 2500 एमएएचको रहेछ ब्याट्री होइन। त्यही रहेको छ यसमा, यतापट्टि तपाईँले पढ्न सक्नुहुन्छ अलिकति पज गरेर। सो आज चाहिँ हामी यसलाई फोडेर हेर्छौँ कि ब्याट्री भित्र चाहिँ के हुँदो रहेछ है त। सो यो ब्याट्री चाहिँ मेरो एउटा मोबाइलको थियो, पुरानो मोबाइलको त्यो ब्याट्री बिग्रियो, अनि त्यही भएर मैले यसलाई निकालेको छु। आज चाहिँ हामी यसलाई ट्राई गर्नेवाला छौँ है त। So first of all safety measure use गरौँ। ल अब चाहिँ म ट्राई गर्दैछु। ए हरामी हल्ला नगर न। सो सबसे पहिला यसलाई काटे जस्तो गरौँ है। सो यसको अलिकति यसको बारेमा कुरा गरौँ है त पहिला सुरुमा। सो ब्याट्री भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा प्लेट जस्तै हुन्छ क्या, सानसानो खालको प्लेटहरूको कम्बिनेसन हुन्छ। अनि त्यसमा चाहिँ त्यही इलेक्ट्रोनको मुभमेन्टबाटै नै के हुन्छ, एनर्जी चाहिँ यसमा स्टोर भएर बसेको हुन्छ। एन्ड then यसबाट चाहिँ एनर्जी यसबाट चाहिँ रिलिज गर्न सकिन्छ र मोबाइल अथवा इलेक्ट्रोनिक डिभाइसहरू के गर्न सकिन्छ, चलाउन सकिन्छ है। सो अब चाहिँ कुरा गरौँ, चलो हेरौँ है। यसलाई फोड्न पनि सकिन्छ, म यताबाट फोड्छु, तर यो सेफ्टी मेजरको लागि चाहिँ यतापट्टि मैले यसमा पानी पनि राखेको छु एउटा, किनकि यो आगो बलिहाल्यो भने यसलाई पानीमा लगाएर राख्नुपर्छ भनेर होइन, किनकि त आगो पनि बल्न सक्ने सम्भावना छ कि। ओके, सबसे पहिला सुरुमा मैले यसलाई खोलेँ। सो सबसे पहिला सुरुमा चाहिँ के रहेको रहेछ भन्दाखेरि चाहिँ यसमा यो के के लेखेको छ यहाँनिर मैले बुझिनँ यो है। सो यसमा लेखेको छ जेड एक्सडी एडिएफ पिओ समथिङ के के लेखेको छ, पोजिटिभ र नेगेटिभ भनेर छुट्याइदिएको छ यहाँ। सो म यसलाई पनि खोल्छु है त फेरि। यसभित्रको तारलाई अब हामी पछि कनेक्ट गरेर हेर्छौँ कि, नेगेटिभ र पोजिटिभबाट कनेक्ट गरेर हेर्छौँ। सो अनि त्यसपछि आगो बल्छ कि बल्दैन चाहिँ हेर्नुपर्छ है। सो यो एउटा मोडुल देखिरहनु भएको छ नि होइन, यो एउटा मोडुल भनेको चाहिँ यसको मेन ब्रेन जस्तै हो क्या होइन। यो चाहिँ यसको मेन ब्रेनै भनेको चाहिँ यो एउटा मोडुल हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसमा हुने भोल्टेजहरूलाई को कनेक्सनलाई अथवा यसमा हुने इलेक्ट्रोनको फ्लोलाई चाहिँ के गर्छ, यसले कन्ट्रोल गर्ने काम गर्छ बेसिकली। यसभित्र हुन्छ यो जुन सर्किटहरू रहेको छ। अनि यसभित्र सानसानो खालको यसभित्र सानसानो खालको डायोडहरूदेखि लिएर सानसानो खालको क्यापेसिटरहरू पनि सानसानो खालको युज गरेको छ। सो यही रहेको छ यसको यो कम्बिनेसन। यसलाई हामीले अरूमा पनि युज गर्न सक्छौँ। यो चाहिँ यस्तो काम गर्ने नै हो, तर भित्रको कम्बिनेसन चाहिँ बिग्रेको छ, त्यही भएर म यसलाई चाहिँ यतापट्टि साइडमा राख्छु, यो काम गर्छ यसले। सो यसलाई त राखिदिउँ। अर्को कुनै ब्याट्री बिग्रियो भने यसलाई चेन्ज गर्नुहुन्छ होइन। सो यसको भित्र त्यही रहेको छ, पहिला के रहेको छ, यसलाई यो आइसोलेटेड गरेको छ एउटा सानो खालको केही ऱ्यापर गरेर। सो यसलाई म हान्छु पहिला सुरुमा। ओ पिच्क्यो यार, एकैचोटिमा पहिलोचोटिमा पिच्क्यो है। सो यो फुले जस्तो फिल भइरहेको छ मलाई होइन अहिले। यसलाई अझ हालौँ है त। सो यसलाई यतिकै राखौँ अहिले, हानिदिउँ है त ल। सो हानिदिउँ मैले। अब मैले फर्स्ट अफ अल म यसलाई चस्मा लगाइहाल्छु पहिला। सो यसलाई एकचोटि पल पनि पार्न सक्छौँ है। सो यसलाई मैले आफैले टच गर्न चाहिनँ यार, किनकि यो डेडलिस्ट आगो पनि बल्न थाल्छ नि त होइन, त्यही भएर है। अब चाहिँ म यसलाई काट्छु है त एकचोटि। सो वेट, ए झुम्री हल्ला नगर न। सो यो भइगयो, हेरौँ न कति के के हुँदो रहेछ। जान गएर मोमो लिएर। ओइ कस्तो फिल भएको यार मलाई यो चस्माले। तपाईँ नआए हामीलाई भनेर हुन्छ ल्याउनु। सो यसलाई काट्दैछु, यसको अहिले यस्तो खालको देखिरहेको छ अहिले होइन। सो अझै काट्दैछु है मैले। ओ नो, यसो त ओ यसो कस्तो कस्तो पन्जेन्ट त्यो यो वाला स्मेल केमा आउँछ भर है, एउटा फ्रुटको जस्तै स्मेल छ क्या यो फ्रुट। पाकेको आँप हुन्छ नि, धेरै नै पाकेको आँप के, हो सेम त्यस्तै खालको यसको सेन्ट आइरहेको है, धेरै नै पाकेको आँप के, जसलाई बेमौसममा पकाएको आँप तर धेरै नै पाकेको आँप के, त्यो वाला सेन्ट हुन्छ नि।
सेम त्यहीवाला सेन्ट आइरहेको छ यसबाट, सेम नै त्यहीवाला सेन्ट आइरहेको है। सो त्यो पाके यहाँ भएको छ कि यसभित्र, जस्ट जोकिङ है। सो यसमा पोजिटिभ र नेगेटिभ टर्मिनल टच भए पनि केही नहोला, किनकि यो बिग्रिसकेको हो नि त ब्याट्री होइन। सो त्यही भएर यो साथीहरू आइसक्यो, त्यही भएर चाहिँ नबलेको होला है। यो प्योर नयाँ भए अहिलेसम्म यो हरहर चाहिँ बलिसक्थ्यो है, ठिक बलिसक्थ्यो अहिलेसम्म। त्यसमा म पहिला सो ल मैले ब्याट्रीलाई आधा भागबाट काटिदिइसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ। सो यसलाई चाहिँ मोडेर हेरौँ, हातले मोडिदिउँ है। ओ नो, के हो यो कालो चाहिँ? सो I don't know है के हो कालो, हात धुनु पर्ला है। अझ यसलाई मैले काट्ने भएँ यहाँबाट। एउटा के कालो खालको एउटा पाउडर निक्लेको है यसभित्रबाट, के हो के हो त्यो चाहिँ थाहा भएन मलाई। सो हेरौँ के के रहेछ है त। धेरै निक्लिसक्यो त्यो कालो खालको पाउडर त। सो ल मैले ब्याट्रीलाई दुई टुक्रा बनाइदिइसकेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर। सो अब ब्याट्रीको यो इन्टरनल पार्टहरू म तपाईँलाई देखाउन चाहन्छु। यसलाई म टच गर्न त चाहन्न, त्यही पनि म थोरै टच गर्ने भएँ मैले। सो हेर्न सक्नुहुन्छ कि ब्याट्रीभित्र चाहिँ के हुने रहेछ है। सो धेरैवटा चाहिँ यस्तो खालको यो पेपरहरू कम्बिनेसन हुँदो रहेछ। अनि बाहिरको यसको बडी चाहिँ के हुन्छ, एलुमिनियमको हुन्छ। अनि भित्रपट्टि यतापट्टि यहाँ सबसे अगाडि चाहिँ के हुन्छ भन्दा यसको एउटा मोड्युल हुन्थ्यो। यस्तो मोड्युलले चाहिँ के छ भन्दा यसको भोल्टेज र करेन्टहरूलाई कन्ट्रोल गर्छ, कति कति यसले दिइरहेको छ, कति कति दिन्छ। मोबाइलको लागि त कम्फर्टेबल चाहियो नि त होइन, यसो धेरै बनिरहेको हुन्छ। सो यसले चाहिँ गर्छ कन्ट्रोल गर्छ होइन। नत्र मोबाइलको सिस्टमहरू अथवा अन्य इलेक्ट्रोनिक डिभाइसहरू त बिग्रिन सक्छ नि त। सो त्यही भएर यस्तो हुन्छ। अनि त्यस्तै गरेर अर्को यहाँ तपाईँले यो जुन देखिरहनु भएको छ नि, यो लेयर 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 होइन। सो यसको बिचमा तपाईँले यो जुन एउटा यो कस्तो खालको यो के अरे तामाको खालको तपाईँ एउटा देख्न सक्नुहुन्छ, यो तामाको खालको एउटा देख्न सक्नुहुन्छ। अनि एउटा ग्रिन कलरको पनि छ, ग्रिन कलरको देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर एउटा व्हाइट कलरको छ है। सो यो व्हाइट कलर भनेको चाहिँ यसको लागि इन्सुलेसनको काम गर्छ क्या। पोजिटिभ र नेगेटिभको बिचमा के गर्छ, यसले इन्सुलेसनको काम गर्छ। पोजिटिभ र नेगेटिभ टच भयो भने त आगो बल्छ नि त होइन। सो त्यही भएर यसमा इन्सुलेसन राखिदिएको हुन्छ है। यति कुरा बुझिहाल्नु होला तपाईँले I think है। अझै भित्र खोलेर हेरौँ के के हुँदो रहेछ। I think त्यही नै हुनुपर्छ है, त्यही नै होला है। अनि यो भित्रपट्टि चाहिँ ब्ल्याक ब्ल्याक कलर छ। I think यो ब्ल्याक कलर भनेको चाहिँ केमिकल हुनसक्छ है। सो केही केमिकल यसभित्र राखेको हुन्छ नि त होइन। सो त्यो केमिकल हुनसक्छ, बट I don't know के केमिकल हो है। के के हुन्छ के अरे यार, मैले त नाम बिर्सेँ। केमिकल छँदैछ है, अलिअलि याद थियो मलाई, अहिले चाहिँ मैले नाम बिर्सेँ होला है। यसलाई अझै खोलौँ है एकचोटि। सो म्या टक्नी ओ ओ ओ लेयरै लेयर रहेछ है। अनि भित्रबाट यो कालो कालो खालको सब केमिकलको फर्ममा हुँदो रहेछ। सो यसलाई हामीको पेपर हुन्छ नि, पेपरको लेयर हुन्छ नि, सेम त्यस खालको लेयर छ यसभित्र, सेम त्यस खालको लेयर रहेछ। अनि ब्याट्रीमा चार्ज अहिले भएको भए यो पड्किन्थ्यो, अहिले पड्किनु त पड्किन्थ्यो, आगो चाहिँ बल्थ्यो फिक्सै हो। सो त्यही भएर मैले चस्मा चाहिँ लाउनु खोजेँ अहिले। अनि त्यसपछि ल्याएर सो यही नै हो ल। ब्याट्री इनसाइड ब्याट्री के हुँदो रहेछ भन्दामा चाहिँ केही हुँदैन, कम्बिनेसन अफ पोजिटिभ र नेगेटिभ प्लेटको कम्बिनेसन हुन्छ। अनि बिचमा के हुन्छ, इन्सुलेटर हुन्छ, अनि केमिकलहरू राखेको हुन्छ, केमिकलको थ्रुबाट चार्ज हुन्छ त्यो। अनि चार्ज भएको केमिकल इलेक्ट्रोन र पोजिटिभ र नेगेटिभ चार्जहरूको कम्बिनेसनबाट के हुन्छ, चार्ज एउटा पोजिटिभ र नेगेटिभको कम्बिनेसनबाट के हुन्छ, एउटा चार्ज निक्लिन्छ। सो त्यो चार्ज चाहिँ हाम्रो थ्रु यसबाट हुँदै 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 जान्छ। र यसलाई के बिएमएस के के भन्छ क्या यसको नाम, I think है बिएमएस भन्छ होला, ब्याट्री मोडुल सिस्टम कि त्यस्तो के भन्छ होइन, बिएमएस के भन्छ होइन। यसलाई यस्तो चाहिँ अब सानो भयो ठुल्ठुलो खालको हुन्छ होइन। सो यसको युज गर्छ र यसभित्र चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ कति कति भोल्ट बनाउनु, कति कति पर्सेन्ट भएर। अनि यसबाट चाहिँ के हुन्छ, अनि हामीले मोबाइलमा चाहिँ यसलाई चार्जको रूपमा युज गर्न सक्छौँ। So thank you for watching my video. Video राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। यति फोडेको भएर पनि लाइक सब्सक्राइब ठोकिदिनु होला। Okay, thank you for watching my video.